संसारभरिका ज्ञान हामीले पुस्तकद्वारा प्राप्त गर्न सक्छौँ। सम्पूर्णमा सेवा नमस्ते। आज चाहिँ म सूर्योदय नगरपालिका हालै स्थापना भएको पुस्तकालयमा केही पुस्तकहरू अध्ययन एवं पुस्तकालयको अवलोकनका निमित्त प्रवेश गरेकी छु। विगतका दिनहरूमा धेरैजनाले अथाह पुस्तकहरू अध्ययन गर्नुहुन्थे, पुस्तकमा घोत्लिनुहुन्थे, सो कारणले गर्दा अथाह ज्ञान पनि सङ्ग्रह गर्नुहुन्थे। तर आजभोलि यो वर्तमान सन्दर्भमा प्रविधिको प्रयोगको कारणले गर्दा पनि पुस्तक अध्ययनमा कमी आएको मैले मध्यनजर गरिरहेकी छु। धेरै पुस्तकहरू छन्, यहाँहरू पनि यहाँ उपस्थित भएर पुस्तकहरू अध्ययन गर्न सक्नुहुन्छ। यहाँ प्रवेश मार्गबाट अथाह पुस्तकहरू छन्। यहाँ खोलिएको छैन, बोरामा छन्। यहाँ सूर्योदय नगरपालिकाको आफ्नै स्थानीय पाठ्यक्रम पनि राखिएको छ। हाम्रो आफ्नै सूर्योदय नगरपालिकाको पुस्तकालय भर्खरै मात्र स्थापना भएको कारणले गर्दा अझै व्यवस्थापन गर्नुपर्ने अवस्था छ। तर पनि धेरै पुस्तकहरू राखिएको कारणले गर्दा यहाँहरू पनि यहाँ उपस्थित भएर पुस्तकहरू अध्ययन गर्न सक्नुहुन्छ। पुस्तकालयको कर्मचारी कक्ष यहाँ रहेको छ। आजभोलिको यो प्रविधिको समयमा पनि यसरी पुस्तकालयको स्थापना गर्नु भनेको हाम्रो नगरपालिकाको निमित्त वास्तवमै गौरवको कुरा हो। धेरै मात्रामा ज्ञानवर्धक पुस्तकहरू रहेका छन् हाम्रो सूर्योदय नगरपालिकाको पुस्तकालयमा। साथै आज पुस्तकालयमा आदरणीय सन्जोग दाईसँग पनि मेरो भेट भएको छ। दाई, केही व्यक्त गरिदिनुहोस् न पुस्तकालयको बारेमा पनि।
हजुर, अब अहिलेको यो समयमा चाहिँ हामी युवा वर्गहरू विशेष गरी यो फोनमा धेरै आकर्षित हुन्छौँ नि त। त्यसले गर्दाखेरि चाहिँ अब यो पुस्तकालय हाम्रो सूर्योदय नगरपालिकामा खुलेको छ। अब सम्पूर्ण युवाहरू आएर चाहिँ यो पुस्तकालयमा बसेर तपाईँले पुस्तक अध्ययन गर्नुहोला। अथाह ज्ञानको सागर छ हाम्रो यो पुस्तकहरूमा, यो पनि तपाईँले लिनुहोला, होइन? म पनि अब आफ्नो व्यस्त समयको बावजुद पनि यो कहिले कहिले चाहिँ यो पुस्तकालयमा आएर अध्ययनहरू गर्नेछु। आज चाहिँ हाम्रो प्रियाजीसँग भेट्ने मौका मिल्यो, एकदम धेरै म खुसी पनि छु, होइन?
जस्तै कि फुर्सदको समय भए पश्चात हामी यहाँ उपस्थित भएर पुस्तकहरू अध्ययन गर्न सक्छौँ। यहाँहरू पनि उपस्थित भएर पुस्तक अध्ययन गर्न सक्नुहुनेछ।
अध्ययन गर्न सक्नुहुन्छ। अथाह यहाँ ज्ञानको भण्डारै भण्डार छ। पुराना निकै राम्रा राम्रा चर्चित कृतिहरू पनि छ, होइन? तपाईँहरू आएर चाहिँ अध्ययन गर्नुहोला। म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो तर्फबाट पनि।
हवस्, हुन्छ, हार्दिक कृतज्ञता दाइ।
धन्यवाद।
पुरानो कोट लगाओ, नयाँ पुस्तक किन, थोरोले पनि भन्नुभएको छ नि। हो, त्यस्तै हामीले कोट पुरानो लगाउनु पर्छ, तर पुस्तक नयाँ खरिद गर्नुपर्छ। अथाह ज्ञान आर्जन गर्नको निमित्त हामीले पुस्तक अध्ययन गर्नै पर्छ। पुस्तक अध्ययन गर्ने बानीको निर्माण पनि गर्नुपर्छ। पुस्तक ज्ञानको भण्डार हो, जुन ज्ञानको भण्डार कदापि रित्तिँदैन। अवश्य पनि यहाँहरू सूर्योदय नगरपालिकाको पुस्तकालयमा प्रवेश गर्नुहुन हार्दिक अनुरोध गर्दछु।